त्यही ठिक हो।
मिराको शुभ मुहुर्त कार्यक्रम हुँदैछ।
हातले गर्नु हल्लियो,
हल्लिहाल्छ नि पानी नभयो भने त।
पुरानो पुरानो व्यक्तिहरूले
है।
यहाँ
कुरो हुन्छ नि, किन
हो नि, बाहिर
त्यो अलिकति खुम्च्यो क्या।
कैलाशी,
नेपालमा आएपछि बरु टाढो भयो। तपाईँ चाहिँ यहाँ नेपालमा छ तपाईँको
अरुण, ए अर्जुन, पानी खाने हो त,
हो त।
जीविका गौतम, ए जीविका गौतम, सरी। हाम्रो गोकुल सर। त्यसै गरेर अब अर्को मेन प्रमुख पात्रमा एकजना सर हुनुहुन्छ, उहाँको नाम म लिन जाँदैछु, आरबी कटुवाल सर। अब रिता दिदी, अरू पनि कलाकार हुनुहुन्छ। आज यहाँ उपस्थित हुनुभएका व्यक्तिहरूको मैले नाम लिइरहेको छु। अब अर्को चाहिँ तपाईँहरूले एकदम हेर्न रुचाइरहनु भएको अनुहारलाई म निम्त्याउँछु। जुठेमा मेरो श्रीमती भनेर खेल्नु भएको छ। जुठेमा कहिले श्रीमती आउला, कहिले श्रीमती आउला भनेर सबले खोजी पनि रहनु भएको छ। अब ती कुराहरूलाई जुठेको कुरालाई जुठेतिरै छोडिदिएर आज मिराको कुरा गर्दैछु। मिरामा जुठेमा मेरो श्रीमती बन्ने व्यक्ति हाम्रो स्वानिका बास्तोलाजी हुनुहुन्छ। अब म टेक्निसियन र हाम्रो लेखनतिरको कुराहरूमा जाँदैछु। यसमा कथा म आफैले स्वयं रचेको छु र यसमा मलाई पटकथा संवादमा साथ दिनुभएको छ, मलाई सहयोग गरिदिनु भएको छ मेरो आदरणीय दाई मोहन्त श्रेष्ठ, उहाँलाई म निम्त्याउँछु। र त्यसै गरेर हाम्रो क्यामेरामा हुनुहुन्छ हाम्रो डम्बर दाई, डम्बर राई।
ल म यहीँबाट प्रस्तुत भएँ है।
त्यसै गरेर हाम्रो श्रृङ्गारतर्फ हुनुहुन्छ, आउनु यता
होइन, त्यही बसेर।
शङ्कर बराल। हाम्रो निर्माण नियन्त्रकमा हुनुहुन्छ कैलाश अधिकारी। हाम्रो असिस्टेन्ट डिरेक्टरमा हुनुहुन्छ अर्जुन कटुवाल। र अर्को एकजना व्यक्ति हुनुहुन्छ हाम्रो कलाकारमा, नाम छुट्न गएको छ, म माफी माग्न चाहन्छु, मैले मेरो आँखा अगाडि नदेखेर पनि होला, उहाँ नाम नलिकन आएर बस्छ।
बिन बोलाए पाहुना जस्तो भयो त अघि त।
शोभा पाठकजी, दिदीलाई पनि म यहाँ निम्त्याउँछु। आमा पनि आइदिनु होला। आउनु आमा, आउनु, आउनु न, आउनु न, हजुरलाई त आज खेलाउनु पर्छ हामी, आउनु त, आउनु होइन।
आउनु आउनु।
अनि अब यस सिरियललाई चाहिँ निर्देशन गर्नुहुने व्यक्तिको नाम म लिँदैछु, हाम्रो जीवननाथ गौतम, जीवन उहाँ हुनुहुन्छ। र यसै गरेर सबैको टेक्निसियन डिपार्टमेन्ट सबैतिरबाट चाहिँ सहयोग गरिदिनु हुने व्यक्ति हुनुहुन्छ विक्रम साक्यजी। अब मलाई पनि उहाँको धेरै सपोर्ट छ। हाम्रो दाइ आउनु भएन लाइट
सञ्जय।
सञ्जय।
सञ्जय आउनु, ए हाम्रो लाइटमा सञ्जयजी हुनुहुन्छ। को सञ्जय? ए उहाँ सञ्जय बाबुको नाम?
नमस्ते।
ए ओके ओके, ल ठिक छ। अब यिनै हाम्रो इन्ट्रोडक्सनको कार्यक्रम यिनै हुन्। अब अरू पनि कलाकार हुनुहुन्छ, उहाँहरूको सेड्युल चाहिँ अहिले नमिल्ने नमिल्ने गर्दाखेरि 2-3 दिनपछि उहाँहरूलाई मैले बोलाएको छु।
यत्रो जम्बो टिम मिलेर हामी काम गर्दैछौँ, पक्कै पनि राम्रो गर्छौँ भन्ने विश्वास लिएका छौँ। तपाईँहरूको मायाको खाँचो छ। हाम्रो यो मिरा चाहिँ सिरियल चाहिँ मिरा अफिसियल युट्युब च्यानलमा गएर हेर्न सक्नुहुनेछ। मिरा अफिसियल युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, साथ र सपोर्ट दिनु होला। तपाईँहरूको साथ पायो भने हामीलाई हौसला मिल्नेछ र हामीलाई काम गर्ने ऊर्जा मिल्नेछ। तसर्थ तपाईँहरूको मायाको खाँचो छ। तपाईँहरूले चाहिँ माया गरिदिनु भयो भने हामी हाम्रो यो कामलाई निरन्तर अगाडि बढाइ नै रहनेछौँ। कमी कमजोरी केही भयो भने कमेन्ट मार्फत हामीलाई सल्लाह सुझाव दिनु होला। तपाईँको कमेन्टलाई चाहिँ मध्यनजर गरेर हामी आगामी दिनमा अझै उत्कृष्ट बनाउने, कामलाई उत्कृष्ट बनाउने चाहिँ यहीँ चाहिँ बाचा गर्दैछु। र अब हामी मुहुर्ततर्फ लाग्छौँ। ए मलाई अब क्यामेरा अहिले भन्दैन, म अरू कुरा फेरि लास्टमा भन्छु है। ल अब हामी मैले भने
ल हामी अब मुहुर्ततिर लागौँ। अगाडि तिनजना आइदिनु।
है
आफ्नो घरको रीति रिवाज संस्कार परम्पराको उल्लङ्घन गर्नु हुँदैन, बुझिस्?
के पाठ पढाउँदैछस् छोरीलाई? छोराले त सही बाटो छोडेर गलत बाटोमा हिँड्यो हिँड्यो। तैँले यता त्यता केही गरिस् भनेदेखि
कट। ए माता के ल
फेरि सत्य कुरा के हो छोरा आएपछि थाहा भइहाल्छ नि।
कट कट, ठिक थियो त तपाईँ। ठिक छ, एक्सनमै हिँड्नु पर्यो। ल
ठिक छ, ठिक छ।
फेरि सत्य कुरा के हो?
छोरा आओस् अनि भेट अनि कुरा गरौँला नि, छोरा आओस् अनि कुरा गरौँला नि।
ल
ल रेडी, ल्याऊ क्यामेरा, एक्सन।
रोलिङ।
फेरि सत्य कुरा के हो थाहा छैन, छोरा आओस् अनि भेटेर कुरा गरौँला नि।
होइन, को आओस् भन्दै हुनुहुन्छ? हामी त आइसक्यौँ त।
अनि
ए थापा के छ?
ल बस।
नमस्कार।
कट।
यात्रामा हामी नेपाली भएको कारणले गाउँकै परिवेशमा चाहिँ बढी दर्शकहरूले रुचाइदिनुहुन्छ जस्तो मलाई लाग्छ। त्यसले गर्दाखेरि पनि यो गाउँकै कथालाई समेटेर चाहिँ हामीले काम गर्न खोज्दैछौँ। यो टिपिकल नितान्त यो सामाजिक सिरियल हो, नारी प्रधानै छ यसमा, नारी प्रधानै हो यो पनि।
ए यो नारी प्रधान, किनकि शीर्षकले पनि झल्काएको छ मिरा।
शीर्षक मिरा भन्ने पात्रलाई चाहिँ हामीले लिएर चाहिँ उहाँको त्यो पात्रको नामलाई लिएर चाहिँ हामी निर्माण गरिरहेका छौँ। जे होस् अब हामी नेपाली हौँ, हामीलाई गाउँ पखा नै रमाइलो लाग्छ, त्यही भएर।
जान्नुहुन्छ कलाकार होइन तपाईँ, भाग्नु भन्दा।
ल हजुर यहाँसम्म आइदिनु भएको छ, धेरै धेरै खुसी लाग्यो।
ल दर्शकले यतिखेर तपाईँलाई हेरिराख्नु भएको छ। आज भर्खरै हामीले भिडियोहरू पनि सार्वजनिक गरेका छौँ मिराको बारेमा, तपाईँले बोल्नुभएको अभिव्यक्तिहरू होइन, यसलाई दर्शकले कसरी लिनु भएको छ भन्ने कुरो कमेन्ट बक्समा हामी हेर्ने नै छौँ। के भन्नुहुन्छ कतिपय दर्शकलाई थाहा छैन भने यो कुन सिरियल, यो सिरियल चाहिँ कुन च्यानलबाट आउने हो त्यो पनि बताइदिनुहोस् न।
हजुर हजुर, यो चाहिँ हाम्रो मिरा नामक सिरियल हो। यो चाहिँ हाम्रो मिरा अफिसियल युट्युब च्यानल मार्फत आउँछ। अहिले हाम्रो यो च्यानल खोलि नै सकेको छ। हजुर च्यानल चाहिँ नयाँ हो।
च्यानल नयाँ हो कि खास?
यो चाहिँ हजुर त्यहाँ मैले 3टा कन्टेन्ट हालिसकेको छु, जुन चाहिँ हामीले पूर्व तयारीका कुराहरू त्यहाँ भनेका छौँ। अब त्यो त्यहाँ चाहिँ अब हाम्रो दर्शक महानुभावहरूले चाहिँ मिरा अफिसियल भनेर युट्युबमा गएर सर्च गर्नुभयो भने त्यो च्यानल तपाईँले देख्नुहुन्छ र हाम्रो च्यानललाई लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। अब चाँडै नै हामीले चाहिँ मिरालाई लिएर आउँदैछौँ।
जस्तो तपाईँ र सोनिकाको जोडी प्राय दर्शकले धेरै मन पराउनु भएको छ क्या जुठे मार्फतबाट। पछि अब उहाँहरूको के होला व्यक्तिगत जीवन आफ्नो सबैको भइहाल्छ, उहाँले छोडिहाल्नु भयो त्यहाँ होइन, अब के होला उहाँहरूको बिचमा के कुरो मिलेन र फेरि यता आएर फेरि यता सँगै एउटै फ्रेममा देख्दाखेरि कतिपय दर्शक खुसी हुनुहुनेछ क्या। अब लाग्छ नि हजुरलाई यो कुरो?
हजुर thank you. लाग्छ मलाई, किनभनेदेखि हाम्रो जोडीलाई एकदमै मन पराइदिनु भएको जुठेमा। अब अहिले मैले स्वानिकाजीलाई पनि समावेश गरेको छु मिरामा, उहाँसँग सहकार्य गर्न पाउँदा मलाई खुसी लागेको छ। र यो मात्रै पनि होइन, फेरि हाम्रो अर्को एउटा प्रोजेक्ट पनि हामी सँगै गर्दैछौँ स्वानिकाजीसँग। त्यो चाहिँ स्वानिकाजी आफ्नै प्रोजेक्ट हो, त्यो चाहिँ मूल घर भन्ने टाइटल दिनुभएको छ उहाँले। त्यो चाहिँ अब त्यो पनि निकट भविष्यमा नै आउँदैछ। स्वानिकाजी र म त्यसमा प्ले गर्दैछु। आशा छ राम्रै हुन्छ।
यसमा मलाई के लाग्यो भने नि, नायिकाहरू देख्दाखेरि दुईजना नायिका अनुमान है, अनुमान त गर्ने हो नि यतिखेर, एकजना नायक हो कि जस्तो लाग्यो क्या,
हजुर हजुर, त्यस्तै छ।
झड्केको फड्के गर्नुहुन्छ।
अभिनय चाहिँ गर्छु, तर म आफ्नो रियल उसमा चाहिँ किन रिसाएर के गर्नु छ, दुई दिनको जिन्दगी मान्छेहरूसँग रिसाएर होइन, के बेकारमा त केही पाउनु नै छैन भनेदेखि रिस गर्नु ठिक लाग्दैन मलाई।
तपाईँको यो मिराको डाइरेक्टर साहबले के भनिदिनु भयो भने नि, अघि हामी सानो हुँदा पनि उहाँको फिल्म हेर्थ्यौँ भनिदिनु भयो क्या। यो अर्थले हेर्दाखेरि तपाईँले इन्डाइरेक्ट रूपमा उहाँले बुढो बनाइदिनु भयो, के भन्नुहुन्छ? वर्ष कति हो सोध्न मिल्छ हजुरलाई?
उहाँ बाटो हुनुहुन्छ, मभन्दा जेठो हुनुहुन्छ उहाँ, मभन्दा जेठो हुनुहुन्छ उहाँ के।
फेरि दारी उहाँको सेतो पनि भइसकेको छ फेरि।
अब उहाँले चाहिँ मलाई कस्तो भनेदेखि मलाई चाहिँ जेठो बनाएर आफू कान्छो हुनु खोज्नुभयो कि।
हामी सानो हुँदा मैले विनोद सरको फिल्म हेरेको थिएँ, सिरियल हेर्थेँ भन्नुभयो।
हजुर, ए ल,
हामी सानो हुँदा चाहिँ विनोद सरको चाहिँ सिरियल हेरेको थिएँ, डिस्टर्ब हेरेँ के अरे उ गरेर हेरेको थिएँ भन्नुभयो।
माथि काम भइरहेछ, सुटिङ भइरहेछ, डिस्टर्ब भएर अलिक बिस्तारै गरौँ।
ए ल ल ल, हुन्छ, हामी पछिको जोडिनेछौँ है त। हस् हस्।
Thank you so much, thank you. नमस्कार दर्शकवृन्द, म तपाईँहरूकै कलाकार बिनोद श्रेष्ठ। अहिले हाम्रो यो मिराको शुभ मुहुर्त यति बेर हेरिदिनु भयो, धेरै धेरै धन्यवाद छ जसले हेरिदिनु भएको छ र नहेर्नु भयो भने पनि हेरिदिनु होला। हाम्रो सिरियल चाहिँ चाँडै नै तपाईँहरूमा ल्याउँदैछौँ। तपाईँहरूले माया गरिदिनु होला, तपाईँहरूको साथ सपोर्टको आवश्यक छ। अब जुन प्रकारले हामीले एउटा कामको वातावरण बनाएका छौँ, यो कामको वातावरणले गर्दाखेरि पनि राम्रो गर्छौँ कि भन्ने विश्वास छ मलाई। र अर्को कुरा, आउँदै गरेको विजयादशमी र दीपावलीको मङ्गलमय हार्दिक शुभकामना सम्पूर्ण कलाप्रेमी महानुभावहरूमा र जति पनि अहिले यहाँ पत्रकार साथीहरू आइदिनु भएको छ, च्यानलहरू आउनुभएको छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, नमन गर्न चाहन्छु, आभार प्रकट गर्न चाहन्छु। मलाई यसरी साथ र सहयोग दिनुभएको छ, धेरै धेरै धन्यवाद छ। मिरालाई माया गर्नु र हाम्रो मिरा अफिसियल युट्युब च्यानललाई लाइक सब्सक्राइब लगायत गर्नु भएर हामीसँग जोडिनु धन्यवाद।